म मान्दिनँ, यो कुरा गलत हो। र बिराटनगर महानगर बनाउने कुरामा मलाई कसैले त्यस्तो भन्छ भने म सहन पनि तयार छु, मलाई केही छैन आपत्ति। एज लङ एज बिराटनगर बन्छ, जबसम्म बिराटनगर बन्छ र बनाउनु पर्छ भन्ने जुन चिज छ त्यो चिज अगाडि बढाउँदाखेरि, त्यो एजेन्डा लिएर म अगाडि बढ्दाखेरि धेरै मान्छेले मलाई गाली पनि गर्छन्, बेइज्जती पनि गर्छन् होला, अथवा चाहिँ मेरो विषयमा चाहिँ अनर्गल प्रचार पनि गर्छन् होला। म सबै चिज सहन तयार छु, तर कस्ट के हो भन्दाखेरि, मूल्य के हो भन्दाखेरि बिराटनगर बन्नुपर्छ। त्यो बनाउने कुरामा म जस्तो सुकै क्रिटिसिजम पनि सहन तयार छु, तर बिराटनगर म बनाउन आएको छु, म बिराटनगर बनाएरै जान्छु। होइन, त्यस्तो छैन, हडबडाउने के कुरा छ र यसमा? मैले आफ्नो व्यक्तिगत काम गरेँ होइन, बिराटनगरवासीको काम गरेँ हो। सबैलाई थाहा छ मेरो शील स्वभाव कस्तो छ भनेर, म कस्तो खालको काम गर्छु भनेर। तपाईँले महानगरपालिका पनि हेर्नु भने 18 जना 20 जना मान्छेले राजीनामा दिइसकेको देख्नुहुन्छ। के कारणले दिनुभयो त उहाँहरूले? त आखिरमा बिराटनगर महानगरपालिका बनाउन सबैजनाको इन्टेन्सन हो, तपाईँको पनि हो, एज अ मिडियाकर्मी तपाईँको पनि होला, एज अ के भन्छ बिराटनगरवासी मेरो पनि होला, अथवा चाहिँ जो जो छन् बिराटनगरमा बसेका सबैजना दाजुभाइ दिदीबहिनी आमा बुवा जतिजना हुन्छ सबैजनाको त्यही हो नि त सोच। त्यो अनुरूप चाहिँ कार्य भइरहेछ, त्यही अनुरूप कार्य हुन्छ, यसमा कम्प्रोमाइज कुनै पनि हुँदैन। मान्छेले गाली गर्छन्, मान्छेले बेइज्जती गर्छन्, मान्छेले अप्ठ्यारो पार्छन्, मान्छेले साह्रो पार्छन्, यी तपसिलका कुराहरू हुन्। म सबै चिज सहन तयार छु एज लङ एज बिराटनगर बन्छ।